नमस्ते and welcome to AVI vlog होइन। आज चाहिँ हामी सेप्टेम्बर 8 हाम्रो जेनजीले उद्घाटन गरेको टुर्नामेन्ट या प्रोग्राममा हामी जान लाग्छौँ। मसँग चाहिँ छ रुपेश कान्छा, के छ, वाट्सअप?
एकदम चाबी लाउनु लाउँदै।
केटो चाबी लाउनु लाग्छ होइन। हाम्रो कावासाकी पनि रेडी हुँदैछ। अब त्यहाँ गएर हामी हेर्छौँ के हुँदैछ, कस्तो हुँदैछ, हाम्रो आन्दोलनले कस्तो निरन्तर लिँदैछ होइन। सरकार विषयमा दुई तिनवटा आवाज उठाउनु पऱ्यो है हामीले पनि। जस्तो स्क्यामहरू जस्तो मुद्दाहरू बाहिर निक्लिँदा अनि यो ठुल्ठुलो पदमा बस्नेहरूलाई त मतलबै छैन। जति भिडियो भाइरल भओस् होइन, मुख लुकाएर हिँडिरहन् तिनीहरू।
सर, यो सानो बच्चाहरूलाई असर घाँस हान्न पाइन्छ? स्टुडेन्ट ड्रेसमा हान। ओए भाइ आइज, ओए यो भाइ, यो भाइको आँखा हेर्नु ल, यो भाइको आँखा हेर्नु सर, यो भाइको हेर्नु, सब आँखा। यो यसरी असर ग्यास हान्न पाइन्छ स्टुडेन्टलाई भने? पाउँदैन क्या।
छुनै पाइँदैन यार।
तपाईँहरूले असर ग्यास हान्ने हो भने हामी नेपालको छोराछोरी हो कि होइन? नेपाल सरकारको छोराछोरी हो कि होइन? जहिले यसरी असर ग्यास हानेर हुन्छ?
हेलो सर, छोडिदिनुहोस् न भित्र जान।
तोडफोडको रूपमा बसेको छ है।
दर्शकले तपाईँले देख्न सक्नुहुन्छ संसद भवनको पश्चिमी द्वार गेट नम्बर 2, यहाँ जेनजी पुस्ताको आजको
हामी शान्तिपूर्वक।
होइन भने हामी आन्दोलन जारी छ। तपाईँ जेसुकै लाउनुहोस्, जेसुकै गर्नुहोस्, हामी छोड्ने छैन। आज हारेर गयो भने भोलि हामीले भनै दबाउने जिम्मेवारी ताकि ताकि हानिरहेछ गोली। यसरी मार्न पाइँदैन जनताहरू। जिताएर पठाएको होइन, देश बेच्नलाई पठाएको पनि होइन। कर्फ्यू लगाएर बस्न नबस्नुहोस्। जारी छ। जेएनजी जिन्दाबाद।
यहाँ तर मान्छेलाई गोली राखिसकेको छ है।
गोली नै चलाएको हामीले।
भ्रष्टाचारको कुरा लुकाउन, हरेक काण्ड लुकाउनको लागि, मिडिया उनीहरूको गुलाम बनाएर राख्नको लागि केपी चोर, प्रचण्डे, सेरे तिनजना यिनीहरू जहिलेसम्म सत्ताबाट तल निक्लिँदैन। हामी जस्तो युवाहरू सधैँ यसरी लडिरहनुपर्छ, सधैँ मरिरहनुपर्छ। यस्तो डेट एक्सपायरवाला आँसु ग्यास खानुपर्छ।
छिटो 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 छिटो। हामी देख्न सक्छौँ है।
अर्कोको बाइक मागेर तपाईँले हस्पिटलसम्म पुर्याउनु भयो, त्यो एकदमै सराहनीय छ। शब्दमा हामी तपाईँको तारिफ गर्न सक्दैनौँ। यो दर्शकहरूले पनि त्यही तरिकाले सेयर गरिदिनु होला।
तपाईँ एउटा गृहमन्त्रीलाई यति सूचना गर्नु, एउटा गृहमन्त्रीलाई यति सूचना गरिदिनु, हामी नेपाल सरकारको उपराष्ट्रपतिको भवननिर गइरहेको थियौँ, बाइकमा चाहिँ पेट्रोल भ्याइयो है, हामीले मरेको त्यो मर्न लागेको मान्छेलाई लगिरहेको छु, सर पेट्रोल सकियो है, विदाउट हेलमेट बिना गएको थियौँ हामी।
प्लिज मलाई फोटो देखाइदेऊ न भाइ प्लिज।
ऊ प्रहरीलाई चाहिँ किन त त भनेर बोलिरहेछ, के गरेको अरे, हेलमेट किन नलागेको, जान दिएन है, रोकेन, ऊ मान्छे मर्न लाग्छ, हामीले त्यस्तो गरिरहेको छु।
हामीलाई जान दिएर पेट्रोल पनि थिएन क्या बाइकमा, हामी बिच बाटोबाट हिँड्दै पेट्रोल लिएर आएको हामी।
नेपाल सरकारको गृहमन्त्रीलाई भन्न चाहन्छु, एउटा स्टुडेन्टले एउटा स्टुडेन्टको कार्ड बोकेर आइरहेछ, लाएर आइरहेछ, झोला ब्याग भिडेर आइरहेछ, छातीमा हान्ने कुनै पनि नियम छैन, बुढादेखि तल मात्र माथि हान्न पाइन्न भन्ने छ। के हो यो? सरकारले के गर्न खोजेको? म पनि कानुनको विद्यार्थी भएको कारणले गर्दा म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, यो तपाईँको सैन्य छैन यो नेपाली जनताहरूलाई, यति मात्र भन्न चाहन्छु।
ऊ र म भएर लडेको पनि थियो होला सायद। र अर्को के भन्न चाहन्छु भने जुन अहिले सामाजिक सञ्जाल बन्द गर्नुभएको छ नि, यो तपाईँहरूको कति दिनको नाटक हो होइन? भ्रष्टाचारको सम्पत्तिले नपुगेर दर्ता भएन भनेर जुन गर्नुभएको छ अहिले, यदि दम छ भने केपी ओलीमा जब 84 आउँछ नि, चुनावमा त प्रचार प्रसार त गर्नु पर्यो, उनीहरूलाई बोलेको भिडियो त हाल्नु पर्यो, 84मा बन्द गरेर देखाला सक्सेस भने 84मा सामाजिक सञ्जाल बन्द गरेर देखा, हामी युवालाई 2 महिना चलाउँदैनौँ फेसबुक।
टिकटकबाट गरे हुन्छ,
भनेपछि तपाईँको चुनौती छ, अहिलेका जुन जुन दलहरूले सामाजिक सञ्जाल बन्द गर्नको लागि सहमति जनाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ चुनावको बेला बन्द गरेर देखाउनु।
हजुर हजुर हजुर, चुनावको बेला बन्द गरेर 84मा बन्द गरेर देखाउनु।
84 बेला पनि बन्द गरेर देखाउनु।
एकदमै राम्रो पोइन्ट।
र केपी ओलीमा अलिकति पनि लाज र मानवीयता छ भने नि, तिमीहरूको छोराछोरीको उमेरको मान्छेहरू हो हामी। त्यो भाइ जसरी अहिले हस्पिटलमा सडिरहेको छ, त्यो भाइको 60-70 जना आज सडिरहेको छ, सबलाई उपचार गरेर देखा अनि हामी प्रधानमन्त्री मान्छे। म यति नै भन्न चाहन्छु। Thank you so much.
हस्, धन्यवाद। Thank you, thank you.
त्यो
उहाँहरूले
यता बस्नु तपाईँ।
शान्तिपूर्ण गर्न आएको यार हामी। अनि
जानुहोस्।
सर एकचोटि पानी पिदिउँ।
कस्तो लाग्यो तिमीलाई अवस्था यो?
एकदम एकदम बढिया बढिया, डेन्जर डेन्जर।
त्यसै भन्दै हामी अगाडि बढ्दैछौँ।
अर्को मान्छे पाएको उसले।
के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? म के गर्न आएको? जनताहरूको माग राख्न आएको। हजुर हजुर, कहाँ हेर्नुहोस्, कहाँ लग्ने मलाई? मैले तपाईँलाई के गलत भनेको छ? मैले आफ्नो भनाइ राख्नु पाउँदैन, मैले आफ्नो भनाइ राख्नु पाउँदैन। हेर्नुहोस्, यसरी लखाटिरहेछ मलाई, यसरी लखाटिरहेछ। आउनुहोस्। लखाटिरहेको छ, लखाटिरहेको छ। यिनीहरूले हामीले आफ्नो भनाइ राख्नु मात्र हो, अरू के होइन। स्टुडेन्टलाई
छोडिदिनु है, छोडिदिनु। छोडिदिनु, जान दिनु।
हो कि होइन? हामी त्यति माग, हामी तोडफोड गऱ्यौँ, हामीले कसैले तपाईँहरूले त्यहाँ गोली ठोकेर गर्नुभयो, हामीले गऱ्यौँ, कसैले ठोक्यौँ माऱ्यौँ? कहाँ छिरौँ म? किन छिरौँ? मैले के गल्ती गरेको छ? मैले के हान्नुहोस् मलाई, हान्नुहोस्। मैले गल्ती गरेर म आफ्नो भनाइ राख्न आएको, म जाँदैन जेल। जेल हो मेरो लागि, यो भित्र जानु भनेको जेल हो। मेरो इज्जत मेरो घाँटी दुखिसक्यो, माइक दिनुहोस् मलाई। के ठानेको तपाईँहरूले? हाम्रो आफ्नो स्टुडेन्टहरूले हरेक के भन्छ कन्ट्रीहरूबाट आफ्नो भनाइ राखिरहेको छ, उनीहरूले आफ्नो राष्ट्र
गर्नुहुन्छ, जसले काम सम्पन्न र छिटो गर्नुहुन्छ म उसैलाई देशको प्रमुख जिम्मेवारी र थप एउटा प्रशंसनीय
मुख लुकाउनु तपाईँहरूको त्यो अलि भएन, मुख लुकाउने गर्नु नहेर्नुहोस्। हाम्रो आँखामा गोली हानेर मान्छे मार्न पाइन्छ।
त्यहाँ अगाडि मान्छे मारे भनेको। हामीलाई सरकार
गोली हान्ने मार्दै
मेरो अगाडि हान्यो, मेरो अगाडि हान्यो, मेरो साथी, मेरो साथी मऱ्यो।
ढुङ्गा लाग्दा दुख्यो भन्नुहुँदैछ अहिले। एकजनाले गोली लागेको छ, त्यही त गोली लागेको छ क्या।
छोडिदिनु है, छोडिदिनु।
तपाईँहरूले सोसियल मिडिया चलाउनु हुनुहुन्छ नि।
हो कि होइन? मार्यो कहाँ छिरौँ म? किन छिरौँ? मैले के गल्ती गरेको? मैले के हान्नुहोस् मलाई, हान्नुहोस्। मैले गल्ती
हामीले हानेकै थिएनौँ।
त्यो नेताको आफ्नो प्यासन छ, उसलाई चाहिँ अगाडि गरिरहेको। तपाईँहरूले हाम्रो आफ्नो स्टुडेन्टहरूले हरेक पार्टीहरूबाट आफ्नो भनाइ राखिरहेको छ, उनीहरूले आफ्नो
गर्नुहुन्छ, जसले काम सम्पन्न र छिटो गर्नुहुन्छ म उसैलाई देशको प्रमुख जिम्मेवारी र थप एउटा प्रशंसनीय।
अलि भएन, मुख लुकाउने गर्नु नहेर्नुहोस्। हाम्रो आँखामा गोली हानेर मान्छे मार्न पाइन्छ।
हेर्नुहोस्, हेर्नुहोस्,
तपाईँहरूको परिवारलाई।
हामी स्वतन्त्र नागरिक समूहको तर्फबाट जनविरोध सँगै मुर्दाबाद छ। अब पनि तपाईँहरू मिडिया कर्मीहरू र तपाईँहरू सुरक्षाकर्मीहरू देशको लागि, जनताको लागि, आफ्नो मातृ देश, मातृभूमि आमाको लागि र आमाको आमाको लागि केही गर्न चाहनुहुन्छ भने निष्पक्ष देशमा भएको भारतीय पुँजीवाद र अमेरिकावाद, साम्राज्यवाद र पुँजीवाद दलालहरूको हरेक नराम्रो गतिविधिको भण्डाफोर गरी देशमा सकारात्मक सन्देश र देशमा घटेका विकृतिहरूको उजागर गर्नु तपाईँहरूको काम भनेको कहिले कसको
नेताको आफ्नो प्यासन छ, उसलाई चाहिँ अगाडि गरिरहेको, अरूलाई हेर्ने त्यो मान्छे जुन मर्न लागेको उसलाई छैन।
र भर्खरै यहाँको गेट जुन फुटिसकेको थियो, त्यसपछि यहाँ पनि 3 जनालाई गोली प्रहार भएको।
तपाईँहरू पछि हट्नु,
अब सबैको लागि म बोल्न सक्दिनँ, तर म भोलि निश्चित पनि यसमा आउनेछु। हस्, धन्यवाद, धन्यवाद। अगाडि भर्खरै पनि तपाईँले देखिहाल्नुभयो, हामीले के भन्छ, एउटा घाइते मान्छेलाई जसलाई गोली लागेको थियो उसलाई लगेर एम्बुलेन्ससम्म छोड्दाखेरि पनि पुलिसले हामीलाई कस्तो थर्काई थर्काई के भन्छ भगाउन खोजिरहेको थियो।
वे गाइज, हामीले चाहिँ अब अहिले कति भयो?
डेटै छैन लुकाइहाल्नु भयो, डेटै छैन लुकाइहाल्नुहुन्छ।
मेरो घडी कहाँ राखेँ मैले? घडी राखेँ अहिले खै जे होस् घडी सडी चाहिँ हराइसक्यो होइन।
डेट बिनाको किन फाल्नुहुन्छ सर? नहान्नु न डेट बिनाको, डेटवाला त हान्दिनुहोस्, इज्जत त बचाउनुहोस्।
अहिले कति बज्यो त्यो ठ्याक्कै एक्ज्याक्ट चाहिँ थाहा भएन, तर साँझ परिसकेको देख्न सक्नुहुन्छ होइन। अब आन्दोलन जारी छ, उता भइसक्यो।
किन डेटै छैन क्या?
मैले पनि हल्का फुल्का कुटे खाएँ होइन। हेर्छौँ अब आन्दोलन यहाँ हाने मैले हुने गरी हाने अनि उता घाउ साउ पुग्यो होइन। के छ भोकले एकदम चाउचाउ हानिरहेको छौँ हामी होइन।
प्रहार गरिरहेको छ।
अब हेर्दै जानु, अब यहाँबाट बिस्तारै हामीले के के गर्छौँ होइन, के के हुन्छ त्यो कन्टिन्यू।
असुर ग्यासले हजुरको मुख पुरै सास फेर्न हजुरलाई गाह्रो पारिदिएको हुन्छ। हो, त्यो बेला त्यो एक्सपायर भएको फ्याँक्दाखेरि जनताको आक्रोश हुन्न त, जनतालाई रिस उठ्दैन?
त्यो पनि एक्सपायर भएको यार।
ठिक छ, हामीले सकेसम्म के भन्छ शान्तिपूर्ण रूपमा, जस्तो योभन्दा अगाडि जुन
नेपाल प्रहरीले गोली हानेपछि
हेर्न सक्नुहुन्छ यहाँ पुलिसले फेरि सुट गरिसकेको छ है। फेरि हामी पुलिस स्टेसन आइसकेको छ, हेर्न सक्नुहुन्छ है।
हामी स्वतन्त्र नागरिक समूहको तर्फबाट जनविरोध सँगै मुर्दाबाद छ। अब पनि तपाईँहरू मिडिया कर्मीहरू र तपाईँहरू सुरक्षाकर्मीहरू देशको लागि, जनताको लागि, आफ्नो मातृ देश, मातृभूमि आमाको लागि र आमाको आमाको लागि केही गर्न चाहनुहुन्छ भने निष्पक्ष देशमा भएको भारतीय पुँजीवाद र अमेरिकावाद, साम्राज्यवाद र पुँजीवाद दलालहरूको हरेक नराम्रो गतिविधिको भण्डाफोर गरी देशमा सकारात्मक सन्देश र देशमा घटेका विकृतिहरूको उजागर गर्नु तपाईँहरूको काम भनेको कहिले कसको बुढी कहाँ गयो, कहिले कसको बुढी।
गोली चलेको दुईजनालाई गोली लागेदेखि चाहिँ होइन धेरै नै यो भावुक बनेको छ कि सिचुएसन नै। अहिले पुलिसले यो कदम किन चलायो त त्यो पुलिसलाई पनि थाहा होला, नेपाल सरकारलाई पनि थाहा होला, तर यो गर्नु एउटा अब हेलो हेलो
र भर्खरै यहाँको गेट जुन फुटिसकेको थियो, त्यसपछि यहाँ पनि 3 जनालाई गोली प्रहार भएको।
यो गोली चलाउनु त भएन नि सर, के पारा यो?
अब सबैको लागि म बोल्न सक्दिनँ, तर म भोलि निश्चित पनि यसमा आउनेछु।
कहाँ उठिन्छ?
हस्, धन्यवाद, धन्यवाद।
अनि
अगाडि भर्खरै पनि तपाईँले देखिहाल्नुभयो, हामीले के भन्छ, एउटा घाइते मान्छेलाई जसलाई गोली लागेको थियो उसलाई लगेर एम्बुलेन्ससम्म छोड्दाखेरि पनि पुलिसले हामीलाई कस्तो थर्काई थर्काई के भन्छ भगाउन खोजिरहेको थियो।
डेटै छैन लुकाइहाल्नु भयो, डेटै छैन लुकाइहाल्नुहुन्छ। डेट बिनाको किन फाल्नुहुन्छ सर? नहान्नु न डेट बिनाको, डेटवाला त हान्दिनुहोस्, इज्जत त बचाउनुहोस्। किन डेटै छैन क्या सर?
प्रहार गरिरहेको छ। असुर ग्यासले हजुरको मुख पुरै सास फेर्न हजुरलाई गाह्रो पारिदिएको हुन्छ। हो, त्यो बेला त्यो एक्सपायर भएको फ्याँक्दाखेरि जनताको आक्रोश हुन्न त, जनतालाई रिस उठ्दैन?
त्यो पनि एक्सपायर भएको यार।
ठिक छ, हामीले सकेसम्म के भन्छ शान्तिपूर्ण रूपमा, जस्तो योभन्दा अगाडि जुन
युवा पुस्ताहरूले नेपाल प्रहरीले गोली हानेपछि
हेर्न सक्नुहुन्छ यहाँ पुलिसले फेरि सुट गरिसकेको छ है। हुन्छ यहाँ हुन्छ पछाडि पछाडि सबै भइसकेको छ। यता एउटालाई गोली लागिसकेको छ।
गाइज, हामी चाहिँ अब अहिले कति भयो? ऊ मेरो घडी कहाँ राखेँ मैले? घडी ल्याएको थिएँ। ए अहिले खै जे होस् घडीसडी चाहिँ हराइसक्यो होइन। अहिले कति बज्यो त्यो ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, तर साँझ परिसकेको देख्न सक्नुहुन्छ होइन। अब आन्दोलन जारी छ, उता भइसक्यो, मैले पनि हल्का फुल्का कुटे खाएँ होइन। यहाँ हेर्नु अब आन्दोलन यहाँ हान्यो निले हुने गरी हाने अनि उता घाउ साउ थुप्रो खाइयो होइन। के छ?
गोली चल्यो दुईजनालाई, गोली लागेदेखि चाहिँ होइन धेरै नै यो भावुक बनेको छ क्या सिचुएसनै।
भोइसक्यो एकदम चाउचाउ खान थालिरहेको छौँ हामी होइन। अब हेर्दै जानु, अब यहाँबाट बिस्तारै हामी निक्लिँदै गर्छौँ होला, के हुन्छ।
अनि पुलिसले यो कदम किन चलायो त त्यो पुलिसलाई पनि थाहा होला, नेपाल सरकारलाई पनि थाहा होला। तर यो कदम एउटा अब।
हामी अब घरतिर जाँदै हो, पेप्सीवाला पुग्यौँ होइन।